साइलेंसर गायब है, पिस्टन है, पिस्टन है, हाईवे पे 200 गरम ये इंजन है, धुएं में हाइड्रो ऊपर है सिस्टम है, अपने में बातें नहीं करते, स्निचन है, नहीं करते बिचन है, जो भी सब मुंह पे फीचर्स है दोस्त, फेम चूसने वाले सब लीचेस है दोस्त, सड़क की ज्ञान यहाँ कोई टीचर नहीं दोस्त, ड्रामा ही ड्रामा है, जिंदगी पिक्चर है दोस्त, नॉर्मल ये शॉट जब।
हेलो साथीहरू, हजुर सबैलाई welcome छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसनमा। म नरेन्द्र है। आज चाहिँ हामी कुलेखानी ड्यामतिर निस्केको थियौँ अनि एउटा सानो भिडियो क्लिप बनाइदिउँ भनेर, मेमोरी पनि हाम्रो रहोस् पछाडिसम्मको लागि, किनभने युट्युबमा हालिदियो भने डिलिट त हुँदैन है। अनि खतरनाक अफ रोडको सामना गर्दै हामीले अहिले अलिकति राम्रो रोड पाएको थियौँ। अनि चाहिँ बवाल एकदम खतरनाकै, बाहिरतिर त पुरै एस्काभेटरहरू चलिरहेछ, रोड बनिरहेछ है। उता जुन बल्खुबाट उता चितवनतिर जाने बाटो छ नि, त्यतातिरको बाटोतिर एकदम नराम्रो बाटो थियो। अब राम्रो बाटो आएको थियो, त्यही भएर अलिकति सानो क्लिपहरू बनाइदियो। अब त्यहाँको भ्यूहरू पनि एकदम बवाल छ है। अनि हाम्रो अफ रोडको भ्यू, अहिले चाहिँ पाहाडको भ्यू हेर्दाखेरि यस्तो बवाल देखिरहेछ नि, मलाई लागिरहेको थियो कि त्यहीँ बस्ती जस्तो हुन्छ कि, तर जुन मान्छे जहिले पनि पाहाडमै बसिरहेछ त्यसको जनजीवन एकदम खराब हुन्छ। जुन मान्छे हाम्रो जस्तो तराईबाट आएर पाहाडको भ्यूहरू हेर्छौँ नि, अनि लाग्छ कि यतै बसेको भए कति राम्रो हुन्थ्यो। पाहाडको जुन रोडको साइडमा बसेर चिया खाएको फिलहरू छुट्टै राम्रो हुन्थ्यो। हाम्रो यो वाटर क्रसिङहरू हुन्छ, एकदम बवाल बवाल भ्यूहरू देखाइरहेको थियो। त्यो भ्यूहरूको इन्जोय गर्दै हामीले अगाडि बढिरहेको थियौँ। अनि हामीलाई बाटो पनि थाहा थिएन कि, अनि बाटो सोध्नको लागि म्याक्सिमम् मान्छेहरूसँग सोध्यो। अनि हामीले लास्टमा यस्तो भयो कि अब एकदम राम्रो बाटो आयो कि, कालो पत्रै भएको बाटो। अनि त्योमा हामीले एकदम एक्साइटेड भयो कि अब कालो पत्र आयो, एकदम चाँडै पुग्छौँ भनेर एकदम एक्साइटेड भयो। तर त्यो कालो पत्रमा एकदम एक्साइटेड, एकदम स्पिडमा गयो कि हामीले। तर के भयो भनेपछि अगाडि गएपछि धेरै अगाडि गइहाल्यो कि हामीले। त्यो कालो पत्रे हुँदाखेरि हाम्रो जुन बोटिङ गर्ने ठाउँ थियो त्यो मर्खु भन्ने ठाउँमा थियो, तर हामीले त्यो ड्यामको मुहानमा पुगिसक्यो कि हामीले सिधै कुलेखानी कुलेखानी भएर भनेर सोध्थ्यो। मान्छेले हामीले अगाडि अगाडि भनेर सिधै भन्थ्यो, हामी पनि अगाडि अगाडि गइहाल्यो। त्यसले गर्दाखेरि हामीलाई एकदम परेसानी भएको थियो कि लगभग लगभग 8-10 किलोमिटर अगाडि गइसकेको थियो। हामीले फेरि घुमेर मर्खु आउनु परेको थियो। जसलाई सोध्यो नि उहाँ पनि एउटा हामीले कसलाई सोध्यो, एउटा बच्चालाई सोधिएको, अनि एउटा बुढो आइमाई थियो उसलाई सोधिदिनु भयो। अनि अगाडि जाँदाखेरि एउटा अङ्कललाई सोध्यो कि, अनि अङ्कलले के भने सिधै पछाडि घुमेर जाऊ, धेरै अगाडि आइसक्यो। अनि त्यहाँ एउटा राम्री अन्टी पनि हुनुहुन्थ्यो है, उहाँले चाहिँ एकदम छोरो यहाँबाट होइन कि अलिकति अगाडि जाऊ, त्यहाँबाट मूल ड्याममा जान्छ, अनि ड्याममा त्यहाँ के अरे त्यो आर्मीहरू हुन्छ, अनि त्यो आर्मीलाई सोध, अनि त्यसले बाटो एकदम राम्ररी देखाइदिन्छ भनेर भने। अनि त्यो आन्टीलाई thank you भन्दै हामी अगाडितिर बढ्यो। अनि त्यसपछि हामी लगभग लगभग कुलेखानी ड्यामतिर पुग्यो। फाइनली चाहिँ हामी कुलेखानी ड्यामनिर आइपुग्यो। तर यहाँ 9देखि कति 4:30 बजीसम्म मात्रै बोटिङ गर्ने टाइम रहेछ कि, अनि बोटिङ गर्न छुट्यायो हामीले। अरू त यहाँको भ्यू चाहिँ।